त्यसपछि हात यस्तो यस्तो गर्नुहुन्छ। सुन्दरता चाहिन्छ, फेसन चाहिन्छ, पैसा चाहिन्छ, लोकप्रियता चाहिन्छ। धनीहरूलाई, खुसीमा बस्नेहरूलाई, नाम कमाएकाहरूलाई धिक्कार भनेर यहाँनिर भनिएको छ। ख्रीष्टमा प्रियजन, हाम्रो जीवनमा हामी धेरै सङ्केतहरू पाइरहेका हुन्छौँ। कुनै हामी देख्न पाउँछौँ सङ्केतहरू, कुनै सुन्न पाउँछौँ तथा कति सङ्केतहरू आफ्नो जीवनमा हामी अनुभव गर्न सक्छौँ र ती सङ्केतहरूले केही न केही अर्थ दिइरहेको हुन्छ, केही कुरा त्यसले बोलिरहेको हुन्छ, केही सन्देश त्यसले दिइरहेको हुन्छ। अस्तिको सोमबार हामी यस गिर्जा भवनमा च्यारिटी सिस्टर्स, बम्बिनो सिस्टर्सहरूको जुब्ली मनायौँ। 25 वर्षको जुब्ली, यहाँ नेपालमा उहाँहरू काम गर्नुभएको 25 वर्षको जुब्ली मनायौँ। अनि त्यहाँनिर धेरै फादर सिस्टरहरू पनि आउनुभएको थियो र एकजना फादर जसलाई मैले धेरै दिनपछि भेटेँ, अनि उहाँले आउनु बित्तिकै मलाई भेटेर के भन्नुभयो भन्दाखेरि त्यो पुरोहितले, "फादर, म तपाईँको होमिली त प्राय सुनिरहेको हुन्छु, तपाईँले भिडियो हाल्नुहुन्छ फेसबुकमा, तर मैले नबुझेको चाहिँ त्यो पहिलो पार्टपछि कहिले दुईजना, कहिले एकजना अगाडि आएर एकछिन गाउनुहुन्छ, त्यसपछि हात यस्तो यस्तो गर्नुहुन्छ, यो चाहिँ के हो भनेर भन्नुहुँदै थियो। अनि मैले उहाँलाई भने, पर्खिनुहोस् न, हेर्नुहुन्छ एकछिनमा। अनि त्यसपछि पहिलो पार्टपछि यहाँबाट गाउनको निम्ति, साम गाउनको निम्ति आउनुभयो। त्यसपछि उहाँले हेर्नुभयो। मिसापछि उहाँले भन्नु, ओहो, यो त सबैले गाउन् भनेर सङ्केत पो दिएको रहेछ, म त किन यस्तो यस्तो गर्छन् भनेको भनेर उहाँले भन्नु हुँदै थियो। त्यसको मतलब भर्स मैले गाएँ, अब कोरस चाहिँ तपाईँहरू गाउनुहोस् भनेर सङ्केत दिनुहुँदैछ, होइन? सबैलाई भन्नुहुँदैछ, अब गाउनुहोस् तपाईँहरूको पालो भनेर। ख्रीष्टमा प्रियजन, यस्ता धेरै सङ्केतहरू हाम्रो माझमा छन् जसले हामीलाई नयाँ सन्देश दिइरहेको छ तथा हामीलाई झकझकाइरहेको हुन्छ। तर तपाईँ र म ख्रीष्टीय विश्वासीहरूको निम्ति सबैभन्दा ठुलो सङ्केत हामीलाई के दिएको छ भन्दाखेरि, पहिलो यो एउटा पवित्र ग्रन्थ, यो बाइबल हाम्रो निम्ति एउटा ठुलो सङ्केत हो। र त्यो सँगसँगै हामीलाई प्रेरितिक परम्परा, यो कुरालाई कहिले नबिर्सिनुहोस्, होइन? दुईवटा कुराहरू, scripture and then the apostolic tradition भनिन्छ। यो दुईवटा कुराले हामीलाई बारम्बार सङ्केत दिइरहेको हुन्छ। अनि यो कुराले के सङ्केत हामीलाई दिइरहेको छ भन्दाखेरि, यो संसारको जीवन कस्तो छ, यो संसारमा हामीले जीवन कसरी जिउनुपर्छ र यो संसार अन्त भइसकेपछि हाम्रो जीवनको लागि यो संसारबाट जब हामी बिदा लिन्छौँ, त्यसपछि हामी कहाँ जान्छौँ, त्यो विषयमा यो दुईवटा कुराले हामीलाई सङ्केत गरिरहेको हुन्छ। पवित्र ग्रन्थ र एपोस्टोलिक ट्रेडिसनले त्यो कुरा हामीलाई भनिरहेको हुन्छ। जब हामी बाइबल पढ्छौँ तथा प्रेरितिक परम्परालाई बुझ्छौँ, यसले आफूलाई जान्ने मौका हामी पाउँछौँ। म को हुँ, मेरो जीवनको अस्तित्व के हो, मेरो गन्तव्य कहाँ छ, यसै संसारमा सीमित छ कि त्योभन्दा पनि पछिको जीवन पनि छ, त्यो विषयमा बुझ्ने मौका हामीलाई दिन्छ। तर धेरैचोटि यदि यो ज्ञान, यो जुन बाइबलीय ज्ञान छ तथा प्रेरितिक ट्रेडिसनको जुन ज्ञान छ, त्यसलाई हामी बुझेका छैनौँ भने हामीले के सम्झिन्छौँ भन्दाखेरि, ओहो, जीवन त कति छोटो रहेछ, 60 वर्ष, 40 वर्ष, 60 वर्ष, 70, 120 वर्ष, that's it. त्यसपछि जीवन छैन, मेरो जीवनको उद्देश्य छैन, त्यसपछि त के गर्ने, केही त छैन भन्नेमा हामी सीमित हुन जान्छौँ। र हामी के सोच्छौँ भन्दाखेरि, मेरो शरीरको नष्ट सँगसँगै, मेरो मृत्यु सँगसँगै सबै थोक अन्त्य हुन्छ भन्ने त्यो सोचमा हामी सीमित हुन पुग्छौँ। अनि त्यसले गर्दाखेरि यो अहिलेकै परिस्थितिमा हेर्नुहोस् न, कति मानिसहरू एकदम चाँडै नै डिप्रेसनमा जाने, चाँडै नै आत्महत्या गर्न खोज्ने, बाँच्न नचाहने, सानसानो कुराले फ्रस्ट्रेट भइदिने, होइन, यस्ता यस्ता दुर्घटनामा परिरहेका हुन्छन्, विशेष गरेर युवा भाइ बहिनीहरू। यहाँ फ्युचर छैन, भविष्य छैन, अनि त्यसलाई देख्न नसक्दाखेरि आफूलाई अन्त्य गर्न खोज्ने तथा आफूलाई बिगार्नतिर लागिरहेको हामी पाउँछौँ। र अहिलेको जमाना, यो मोडर्न सोसाइटी, लाइफस्टाइल भनौँ तथा अहिलेको जुन संस्कार छ, कल्चर छ, त्यसले पनि सायद हामीलाई धेरैचोटि झुक्क्याइरहेको छ। त्यसले हामीलाई धेरैचोटि झुक्क्याइरहेको तथा भ्रममा पारिरहेको हामी पाउँछौँ। जस्तो उदाहरणको लागि भनौँ, धेरैचोटि हामी के को पछि दौडिरहेका छौँ भन्दाखेरि मेरो इच्छा, आकाङ्क्षा। अनि हामीले के सोचिरहेका हुन्छौँ भन्दाखेरि यो जीवनमा मैले इच्छा गरेको, मेरो जे जति आकाङ्क्षाहरू छन् ती सबै पूर्ण भए भने म खुसी हुन्छु। अनि त्यसैको दौडमा हामी नाना थरी गरी पठाउँछौँ, हैन? जे पनि गर्नलाई हामी तयार भइरहेका हुन्छौँ। अनि यो इच्छा आकाङ्क्षा पुरा गर्नलाई हामी के केमा लिप्त हुन्छौँ भन्दाखेरि सायद मनोरञ्जनमा, हैन, आफ्नो सुन्दरतामा व्यस्त हुन्छौँ, सायद फेसन, रुपियाँ पैसामा, धन दौलतमा हामी व्यस्त हुन्छौँ, आफ्नो लोकप्रियतामा हामी व्यस्त हुन खोज्छौँ, आफ्नो पेसामा हामी व्यस्त हुन खोज्छौँ, आफ्नो जीवनको सफलतामा हामी व्यस्त हुन खोज्छौँ र सोच्छौँ यी कुराहरूबाट चाहिँ हामी के पाउँछौँ अल्टिमेटली भन्दाखेरि एउटा खुसी, आनन्द, हाम्रो इच्छा आकाङ्क्षा सबै पूर्ण हुनेछन् भनेर त्यो सोचिरहेका हुन्छौँ र त्यसको पछि हामी दौडिरहेका हुन्छौँ। तर ख्रिस्टमा प्रियजन, यो कुराहरूले हामीलाई भ्रममा पार्न सक्छ। यो भन्नुको अर्थ यो होइन कि हाम्रो जीवनमा, यो संसारमा हामीलाई इच्छा आकाङ्क्षा हुनु हुँदैन, मनोरञ्जन हुनु हुँदैन भन्ने पनि होइन। चाहिन्छ, ती सबै हामीलाई चाहिन्छ। न त इमेजिन गर्नुहोस् न, मनोरञ्जन छैन, जिन्दगीमा इच्छा आकाङ्क्षै छैन भने लाइफ बिकम्स बोरिङ। कति बोरिङ हुन्छ जीवन, हैन? त्यसले गर्दाखेरि यो लाइफलाई, जीवनलाई इन्ट्रेस्टिङ बनाउनको निम्ति हामीलाई यी कुरा चाहिन्छन्। इच्छा आकाङ्क्षा चाहिन्छन्, सुन्दरता चाहिन्छ, फेसन चाहिन्छ, पैसा चाहिन्छ, लोकप्रियता चाहिन्छ, हैन? आफ्नो लक्ष्य चाहिन्छ, सफलता चाहिन्छ। यी सबै यस जीवनमा हामीलाई चाहिन्छ। तर यी सबै कुराले हामीलाई अन्धा चाहिँ बनाउनु भएन। यी सबै कुराले हामीलाई अन्धा बनाउनु भएन। किन भन्दा हामी त यो संसारमा एउटा दूरदर्शी भएर जिउनु पर्यो। यो जीवन यो संसारमा मात्रै सीमित छैन। यो सांसारिक जीवनभन्दा पछि पनि अर्को जीवन छ, जसको लागि हामी तयार गरिरहेका हुन्छौँ। त्यसको लागि चाहिँ हामी अन्धा हुनु भएन यी कुराहरू आफ्नो जीवनमा अपनाउँदाखेरि। अनि त्यसैले गर्दाखेरि भविष्य भनौँ तथा हामी अनन्त जीवन कसरी पाउन सक्छौँ भन्दाखेरि जब प्रभु येशू ख्रीष्टको शिक्षालाई हामी हेर्छौँ, त्यसले हामीलाई एउटा सही दृष्टिकोण, नयाँ बाटो, नयाँ मार्ग त्यसले निर्देशन गरिरहेको हुन्छ। अनि त्यो ईश्वरीय ज्ञान तथा प्रभु येशू ख्रीष्टको शिक्षालाई हामी अँगाल्यौँ भने अवश्य नै हामी सही मार्गमा हिँड्न सक्छौँ। कहिले पनि ईश्वरीय ज्ञानले, येशू ख्रीष्टको शिक्षाले कहिले पनि हामीलाई भ्रममा पार्दैन, कहिले पनि हामीलाई अल्झो हाल्दैन। अनि त्यसैले गर्दाखेरि हामीले आजको पहिलो पाठमा यर्मयाको पुस्तकबाट वचन सुन्यौँ। यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि विशेष गरेर उहाँले यी इजरायलीहरूको विषयमा भन्नुहुन्छ कि उनीहरू परमेश्वरमा आस्था राख्न चाहँदैनन्। अनि किन उहाँले उनीहरूलाई सराप्नुहुन्छ भन्दाखेरि यहुदिया प्रान्त र जेरुसलेम यो बेबिलोनियनहरूले एकचोटि डिस्ट्रोय गरिसकेको थियो, हैन, त्यसको सबै नाश गरिसकेको थियो। र राजा जोकिमको पालामा उनीहरूले यहुदा र जेरुसलेमलाई डिस्ट्रोय गरिसकेका थिए। तर पछि उनले यो जेरुसलेमलाई बचाउनको निम्ति राजा जोकिमले आफूलाई समर्पण गर्यो यो बेबिलोनियनहरू कहाँ। अनि त्यसपछि त्यो राष्ट्रलाई छोडिएको थियो। तर पछि उसलाई के भान भयो भन्दाखेरि अब चाहिँ म यो बेबिलोनियनहरूको विरुद्धमा लड्न सक्छु। उसले आफ्नो भारदारहरूलाई, आफ्नो सिपाहीहरूसँग सरसल्लाह लियो अनि पछि इजिप्सियनहरू, मिश्रीहरू कहाँ कुरा गरेर के भन्यो, हामीलाई सहयोग गर, अब हामी यो बेबिलोनियनहरूको विरुद्धमा लड्नेछौँ। अनि उनीहरूले पनि भने हुन्छ, तिमीहरू लड, हामी तिमीहरूलाई सहयोग गर्नेछौँ। अनि भइदियो के भन्दाखेरि जब युद्ध सुरु भयो, यो मिश्रीहरूले उनीहरूलाई सहयोग गरेनन्। यसको रिजल्ट के भयो भन्दाखेरि राजा आफै मारिनु पर्यो, उहाँलाई मारियो र जेरुसलेमलाई पनि फेरि पुनः ध्वस्त पारियो, जुन चाहिँ हामी छैठौँ शताब्दीतिर जेरुसलेमलाई पनि ध्वस्त पारियो। उहाँको आस्था कहाँ थियो? उसको आफ्नो भारदारहरूप्रति। उहाँको आस्था तथा उहाँको आशा भनौँ, भरोसा यी मिश्रीहरूमा थियो। उसले सोच्यो यिनीहरूले मलाई सहायता गर्छन् भनेर, तर परमेश्वरलाई उसले बिर्सियो। अनि त्यही कुरा यर्मयाले भन्नुहुँदैछ कि परमेश्वरमा आस्था राख्नु, परमेश्वरमा विश्वास गर्नु, परमेश्वरले कहिले पनि रङ डिसिसन दिनु हुँदैन, गलत बाटोमा उहाँले कहिले पनि डोर्याउनु हुँदैन भनेर उहाँहरूलाई एउटा वार्निङ दिनु हुँदैछ। उहाँलाई थाहा थियो के भइरहेको छ भनेर, र उहाँले बारम्बार भविष्यवाणी गरिरहनु भएको थियो के हुन गइरहेको छ भनेर। अनि त्यसैले उहाँले भनिरहनु भएको थियो परमेश्वरमा भरोसा राखौँ, तर कसैले पनि सुन्न मानेनन्। परमेश्वरको साटो उनीहरू बाहिर शक्तिमा भरोसा राखे, परमेश्वरलाई इन्कार गरे र उनीहरूले नराम्रो रिजल्ट देख्न पाए। अनि त्यसै गरेर आजको दोस्रो पाठमा हामीले सुन्दैछौँ सन्त पौलुस कोरिन्थीहरूसँग एकदम डिस्कसनमा व्यस्त हुनुहुन्छ। उहाँले सम्झाउन चाहनुहुँदैछ पुनरुत्थान भनेको के हो, तर यो कोरिन्थीहरू बुझ्नै चाहिरहेका छैनन्। उनीहरूले सोचे हामी प्रभुलाई त मान्छौँ, तर यो पुनरुत्थान भन्ने कुरा हामी मान्दैनौँ है। किन उनीहरू पुनरुत्थानमा विश्वास गर्दैनन् भन्दाखेरि यो कोरिन्थीहरूको अनुसार यो ग्रिक ट्रेडिसनमा के हुन्थ्यो भन्दाखेरि जब व्यक्ति मृत्यु हुन्छ, व्यक्तिको मृत्यु भइसकेपछि त्यो शरीरबाट आत्मा निस्केर जान्छ। सो आत्माले स्वतन्त्रता पाउँछ। जबसम्म त्यो आत्मा यो शरीरमा रहन्छ त्यतिसम्म एउटा के भन्नु स्लेभको रूपमा आत्मा बन्धनमा परिरहेको हुन्छ। अनि शरीर कमजोर हुन्छ, रोगी हुन्छ, बिरामी हुन्छ, नराम्रो कुरामा पर्छ, टेम्पटेसनमा पर्छ। अनि त्यसले गर्दाखेरि त्यो आत्मा यो शरीरमा बसेको कारणले आत्मालाई पनि दुष्टतामा पुर्याउन सक्छ। अनि त्यसैले गर्दाखेरि आत्माले शरीरमा जहिले पनि स्ट्रगल गरिरहेको हुन्छ यो शरीरबाट बाहिर निस्किनुको लागि। अनि त्यसैले एकचोटि निस्किसकेपछि त्यो आत्माले फ्रिडम पाउँछ, स्वतन्त्रता पाउँछ। अनि त्यसैले उनीहरू चाहँदैनन् कि हामी मरेपछि फेरि यो शरीरको पुनरुत्थान होस् भनेर। किन भन्दाखेरि फेरि आत्मा त्यो शरीरमा बस्यो भने त करप्ट हुन्छ त्यो आत्मा। अनि त्यसैले उनीहरू यो पुनरुत्थानलाई विश्वास गर्न चाहिरहेका थिएनन्। तर ख्रिस्टमा प्रियजन, सन्त पौलुसले यहुदीहरूलाई के कुरा भन्नुहुँदैछ भन्दाखेरि मृत्युपछिको पुनरुत्थान चाहिँ यो सांसारिक जीवन जस्तो होइन। हामी नयाँ जीवनमा प्रवेश गर्छौँ, त्यो शरीर नयाँ प्रकारको हुनेछ, जुन चाहिँ पुनरुत्थान, प्रभु यीशु ख्रीष्टको पुनरुत्थानको शरीरलाई पाउँछौँ। आफ्नै चेलाहरूले चिनिरहेका थिएनन्। आफ्नै चेलाहरू जोसँग उहाँ खानुभयो पिउनुभयो, उनीहरूले प्रभु यीशु ख्रीष्टको पुनरुत्थित शरीरलाई चिन्न सकिरहेका थिएनन्। त्यो कुरालाई सन्त पौलुसले कोरिन्थीहरूलाई भन्नुहुँदै थियो कि पुनरुत्थानको पछिको जीवन चाहिँ अलग्गै छ है। सशरीर हामी पुनरुत्थित हुन्छौँ, तर यो सांसारिक शरीर जस्तो होइन, अर्कै प्रकारको शरीर हुन्छ। अनि त्यो कुरा उनीहरू मान्न चाहिरहेका थिएनन्। तर उहाँ धैर्यतापूर्वक यो कुरालाई भन्नुहुन्छ कि पुनरुत्थान चाहिँ सत्य हो। यदि तिमीहरू पुनरुत्थानमा विश्वास गर्दैनौ भने प्रभु येशू ख्रीष्टको मृत्यु सबै व्यर्थ भयो। उहाँले आफ्नो पुनरुत्थानद्वारा हामीलाई त्यो बाटो देखाउनु भएको हो भनेर यी कोरिन्थीहरूलाई भन्नुहुँदैछ। अनि सुसमाचारमा हामीले के कुरा सुन्न पायौँ भन्दाखेरि अलिकति स्ट्रेन्ज लाग्न सक्छ यहाँहरूलाई। एकदम कडा शब्दमा यहाँ गरिब र धनीहरूको विषयमा भनिएको छ। भोकाएकाहरू, हैन, प्यासाहरू, रोइरहेकाहरू, दुःखमा परेकाहरूलाई सबैलाई धन्य धन्य भनिएको छ। धनीहरूलाई, खुसीमा बस्नेहरूलाई, नाम कमाएकाहरूलाई धिक्कार भनेर यहाँनिर भनिएको छ।
हामीलाई अलिकति यो अचम्मको लाग्न सक्छ, तर ख्रीष्टमा प्रियजन, यो सुसमाचारमा सुसमाचार लेखकले तथा प्रभु येशू ख्रीष्टले गरिबहरूलाई गरिब हुँदैमा, दुःख पाउँदैमा सन्त हौ भनेर भन्न खोजेको होइन। न त उहाँले धनीहरूलाई खुसीमा छन्, खान पाएका छन्, लाउन पाएका छन्, नाम कमाउन पाएका छन् भन्दैमा धिक्कार भनेर पनि उहाँ भन्नु हुँदैन। उहाँले यो वचनद्वारा के कुरा भन्न चाहनु हुँदैछ भन्दाखेरि, धनी होस् वा गरिब, विश्वास कहाँ छ? धनी होस् वा गरिब, सबैको विश्वास कहाँ छ? यदि कोही व्यक्ति धनी छ र उसको विश्वास आफ्नै धन सम्पत्तिमा छ भने त्यो व्यक्तिको लागि त्यो धिक्कार हो। उसको विश्वास, उसको आशा परमेश्वरमा छ भने त्यो व्यक्ति पनि ईश्वर राज्यमै हुनेछ। त्यसैले ती कुराहरूले हामीलाई अल्झो हाल्नु भएन। जीवनको आधार कहाँ छ हाम्रो? यस सांसारिक कुरामा कि प्रभु येशू ख्रीष्टमा? अवश्य नै हामी कुन चाहिँ कुरामा विश्वास गर्छौँ? नष्ट हुने कुरामा, बितेर जाने कुरामा, कि कहिल्यै नष्ट नहुने, कहिल्यै बितेर नजाने कुरामा हामी विश्वास गरिरहेका हुन्छौँ? अनि त्यसैले गर्दाखेरि ख्रीष्टमा प्रियजन, हामी आफूलाई कसरी हुर्काइरहेका छौँ, आफूलाई कस्तो प्रकारको विश्वासी बनाइरहेका छौँ? हामी सबैको एक दिन निर्णय हुन्छ। हामी सबैले आफ्नो लेखाजोखा दिनै पर्ने हुन्छ। तर जब प्रभु येशू ख्रीष्टले हाम्रो लेखाजोखा माग्नुहुन्छ, हामीलाई कस्तो प्रकारको व्यक्ति पाउनुहुन्छ, कस्तो प्रकारको बाली पाउनुहुन्छ? यहाँ इसायाको पुस्तक अध्याय 8 वचन 13मा यस्तो लेखिएको हामी पाउँछौँ। निर्णय दिवसमा कस्तो हुन्छ हेर्नुहोस्। बाली झैँ म तिनीहरूलाई सङ्गेट्ने थिएँ, बाली झैँ तिनीहरूलाई म सङ्गेट्ने थिएँ, बोल्ने प्रभु हुनुहुन्छ। तर न अङ्गुरको बालीमा अङ्गुर छ, न अन्जिरको बोटमा अन्जिर। फिग ट्रीमा फिगको फलै छैन, पातहरूसम्म ओइलाइसकेका छन्, कारण मैले तिनीहरूलाई दिए जति सबै तिनीहरूको हातबाट गइसकेको छ। मैले जुन उद्देश्यले उनीहरूलाई जीवन दिएँ, जुन उद्देश्यलाई उनीहरूलाई आशिष दिएँ, त्यो अहिले केही पनि छैन। फल फलाउन छोडिसके, अङ्गुरको बोटमा अङ्गुरको फल छैन, अन्जिरको बोटमा अन्जिरको फल छैन, यतिसम्म कि पातसम्म पनि सुकिसकेको छ। अनि सन्त पौलुसले यस्ता व्यक्तिहरूको विषयमा भन्नुहुन्छ। रोमीहरूको पुस्तक अध्याय 2 वचन 4 र 5 मा पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, यस्ता मानिसहरू पनि छन् जो आफूमा भरोसा बढी गर्छन्, आफूमा बढी भरोसा गर्छन् र परमेश्वरको कृपालाई अवहेलना गर्छन्, परमेश्वरलाई ध्यान दिँदैनन्। त्यस्ता मानिसहरूले परमेश्वरको विनम्रतालाई बुझ्दैनन्, बुझ्न सक्दैनन्। धेरैचोटि हामी सोध्छौँ नि, ओहो मैले परमेश्वरको केही नगरे पनि आनन्दले बसिरहेको छु नि, मलाई केही दुःख कष्टै भएको छैन, सबै ठिकठाक चलिरहेको छ। त ख्रीष्टमा प्रियजन, यहाँ वचनले के भन्दैछ भन्दाखेरि त्यस्ता मानिसहरूले परमेश्वरको विनम्रतालाई बुझ्न सकिरहेका छैनन्। अनि किन परमेश्वर विनम्र भएर बस्नुहुन्छ भन्दाखेरि सुध्रिन्छ कि, सुध्रिन्छ कि, सुध्रिन्छ कि भनेर परमेश्वर विनम्र भएर बस्नुहुन्छ। उहाँ आफ्नो रिस देखाउनु हुँदैन। तर अन्तमा जब निर्णय दिवस आउँछ के हुन्छ भन्दाखेरि दोस्रो थेसलोनीहरूको पुस्तक अध्याय 1 को वचन 9 मा पढ्न पाउँछौँ, त्यस्ताहरूले अन्तकालको विनाश पाउनेछन्। त्यस्ता मानिसहरू अन्तकालमा विनाश पाउनेछन् अथवा परमेश्वरको उपस्थिति र सामर्थ्यदेखि विच्छेद हुनेछन्। त्यस्ता मानिसहरू परमेश्वरको सामर्थ्य तथा उपस्थितिदेखि विच्छेद हुनेछन्।
त्यसैले गर्दाखेरि ख्रीष्टमा प्रियजन, हामी परमेश्वरमा फलदायी हुनको निम्ति, उहाँको अङ्गुरबारीमा बनिरहनको निम्ति तथा उहाँको प्रिय छोराछोरी भइरहनको निम्ति हामी पनि आफ्नो जीवनमा यी सङ्केतहरू देखाइरहनु पर्यो। पहिलो सङ्केत के हुन सक्छ? हामी यसरी धर्म मण्डलीमा बसिरहेका छौँ, त्यसले सङ्केत दिइरहेको छ कि हामी साँच्चै नै प्रभु यीशु ख्रीष्टमा विश्वास गर्छौँ। संस्कारहरूमा भाग लिन्छौँ, त्यसले हामीलाई सङ्केत दिइरहेको हुन्छ। पारिवारिक प्रार्थना गर्छौँ, रोजरी माला बिन्ती गर्छौँ, होइन, बाइबल पढ्छौँ, संस्कारीय जीवन जिउँछौँ, यी सबै के हुन्? सङ्केतहरू हुन्। अनि यी सङ्केतहरूले बारम्बार हामीलाई प्रभुतर्फ हामीलाई अग्रसर गराइरहेको हुन्छ, प्रभुको मुक्तिको कार्यप्रति प्रकाशित पारिरहेको हुन्छ। अनि त्यसैले प्रभु यीशु ख्रीष्ट बारम्बार यसरी पवित्र युख्रिस्टमा हामीसँग भेट गर्न आउनुहुन्छ, हामीलाई स्पर्श गर्नुहुनेछ र उहाँले फेरि पनि आँट भरोसा दिनुहुनेछ। आउनुहोस्, उहाँलाई यस पवित्र वेदीमा स्वागत गरौँ।